दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। अचम्मै रिस, शोक, डर, चिन्ता र तनावले त यस्तो पो हुँदो रहेछ। दर्शक महानुभावहरू, रिस, शोक, डर, चिन्ता र तनाव मानव जीवनमा अनिवार्य हिंसा हुन्। सो रिस, शोक, डर, चिन्ता र तनाव मानव जीवनका अनिवार्य हिस्सा हुन्। जोसुकै मानिसलाई पनि यी कुराहरू हुन्छन्। कसैले आफूलाई माथि भनिएका कुराहरू मध्येका कुनै एक मात्रै हुँदैन भनेर भन्छ भने मान्नुहोस्, या त त्यो मानिस मुर्दा हो या त त्यो मानिस नभएर रोबोट हो। माथि उल्लेखित सबै कुराहरू मानवमा हुने प्राकृतिक कुराहरू हुन्। रोचक कुरा चाहिँ के छ भने ती सबै कुराहरूले हामी शरीरलाई कुनै न कुनै रूपमा क्षति पुर्याएकै हुन्छौँ। जस्तो कि हामी रिसाउँदा त्यसले हाम्रो कलेजोलाई कमजोर बनाउने काम गर्छ। त्यसै गरी शोक गर्दा हाम्रो फोक्सो कमजोर हुन्छ, डराउँदा मृगौला कमजोर हुन्छ भने तनावले हाम्रो मुटु र मस्तिष्कलाई कमजोर बनाइदिन्छ। त्यसैले हामीले अत्याधिक चिन्ता लिँदा त्यसले हाम्रो आमाशयलाई कमजोर बनाइदिन्छ। सम्भवतः यही कारण नै हुनसक्छ अत्याधिक चिन्ता गरिबस्ने मानिसको पाचन प्रणालीले राम्रो काम गर्न सक्दैन। यी माथिका कुराहरू पन्छाउनै नसकिने कुराहरू हुन्, तर तिनलाई आत्मनियन्त्रणका विधिहरूबाट कम गर्न भने सकिन्छ। यति कुरा थाहा पाइसकेपछि अब तपाईँ हामी पनि डर, शोक, चिन्ता र तनाव कम लिने पो हो कि?